अलराइट गाइज, अब हामीसँग छ क्वेसन नम्बर 20 र क्वेसन नम्बर 20 मा के छ, we have I equals to integrate cot cube x dx र यसलाई हामीले यो cot square x into cot x into dx लेख्न सक्छौँ। र अब हामीले एकचोटि हेरौँ त, यदि हामीले y equals to cot x suppose गर्यौँ र cot को डेरिभेटिभ निकाल्यो भन्दाखेरि के आउँछ, cosec square x आउँछ। भन्दाखेरि हामीलाई के गर्नु पर्यो, यो cot square x लाई हामीले के गर्नु पर्यो, cosec को टर्ममा लाग्नु पर्यो। र हामीलाई के थाहा छ कि cosec cosec square x minus cot square x equals to 1 हुन्छ। र मैले यहाँबाट cot square x लाई यता लग्यो भन्दाखेरि हामीसँग cosec square x minus 1 equals to cot square x हुन्छ। र यो cot square x को सट्टामा मैले यता लेख्न सक्छु र मैले यहाँ त्यही लेखिरहेको छु, integration cosec cosec square x minus 1 into cot x into dx हुन्छ। यति कुरा बुझ्नु भएको होला है। त्यसपछि हामीले यसलाई मल्टिप्लाई गर्यो, equals to integrate cosec cosec square x into cot x minus cot x अनि यसमा dx। अब हामी यसलाई छुट्याएर लेखिदिउँ, integrate cosec cosec square x into cot x into dx minus integrate cot x dx। यति कुरा हामीले गर्छौँ। यो हाम्रो के हो, I equals to I equals to I equals to I equals to। अब हामीले के गरौँ कि यति टर्मलाई यो टर्मलाई I1 र यो टर्मलाई I2 मानिदिउँ। भन्दाखेरि हामीलाई यो I equals to के भयो, I1 minus I2। यो हामीलाई इजी हुन्छ, सजिलो सल्भ गर्नको लागि। त्यसको लागि I1 I2 मानेको तपाईँले एकैचोटि सक्नुहुन्छ भने एकैचोटि पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन त्यसले। So we have let I1 equals to integrate cosec cosec square x into cot x into dx। मैले यहाँ के हेरेको छु कि मैले let y equals to cot x suppose गरिदिएँ भने यहाँ के हुन्छ, कटको डेरिभेटिभ निकाल्दाखेरि हामीलाई cosec square आउँछ। भन्दाखेरि let y equals to cot x र यसको मैले डेरिभेटिभ निकालिदिएँ विथ रिस्पेक्ट टु dx भन्दाखेरि के हुन्छ, d of cot x by dx आउँछ, which equal to कटको डेरिभेटिभ के हुन्छ, minus cosec cosec square x र यहाँ हामीलाई के छ, dy। Therefore we have dy equals to minus cosec cosec square x into dx छ। ल अब हामीले हेरौँ त, हामीलाई यहाँ क्वेसनमा के छ, cosec square x into dx भन्दाखेरि यो माइनसलाई हामीले यता पुर्याइदियौँ भन्दाखेरि minus dy equals to cosec cosec square x into dx भयो। त्यसपछि हामीले यो भ्यालु यहाँ गएर पुट गरिदियौँ भन्दाखेरि यतिको सट्टामा हामीले dy put गर्न पायौँ र यो cot x सट्टामा हामीले y put गर्न पायौँ। सो हामीलाई I1 equals to के हुन्छ, इन्टिग्रेट y अनि यो माइनस यता dy भयो। हामीले यति पुट गरेको सबै यतिको ठाउँमा हेर्नुहोस्, कटको ठाउँमा हामीले y put गरेको, cosec square dx को सट्टामा हामीले माइनस dy put गरेको, अनि के भयो, minus equals to minus integration y को पावर यता यहाँ 1 छ dy यस्तो आयो। अनि हामीलाई के थाहा छ, इन्टिग्रेसन अफ x को power n with respect to dx equals to के हुन्छ, x को power n plus 1 by n plus 1 हुन्छ। सिमिलरली इन्टिग्रेसन अफ y को power n with respect to dy के हुन्छ, y n plus 1 by n plus 1 अनि एउटा कन्स्ट्यान्टले हामी यहाँ एडिसन गर्छौँ। सो यो हाम्रो के भयो, माइनस y को power 2 by 2 plus c अनि यो हाम्रो के भयो, माइनस 1 बाई 2, मैले यहाँ लेखिदिरहेको छु माइनस 1 बाई 2। यो y हामीले कति सपोज गरेको कट x भन्दाखेरि कट स्क्वायर x हैन प्लस c, अनि यो c भन्दाखेरि हामीले यहाँ I1 मानेको छौँ, त्यसलाई c1 मानिदिउँ। ल त्यसपछि अब हामी यता हो I2 मा हामीले यहाँ I2 suppose गरेको, I2 suppose गरेको के इक्वल्स टु के हुन्छ, integration of cot x with respect to dx। कटको meaning के हो, इन्टिग्रेसन अफ यो कट x को इन्टिग्रेसन मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु त्यो खालीमा, र मैले यहाँ पनि त्यस्तो पुरा सोल्भ गरिदिन्छु। ल हेरौँ ल, तपाईँले सक्नुहुन्छ भने त्यो पनि भिडियो हेर्नु होला। भन्दाखेरि यहाँ के हुन्छ, कटको फर्मुला के छ, cos by sin x with respect to dx। हामीले यहाँ हेरौँ त, यदि मैले लेट यो y equals to sin x suppose गरिदिएँ भन्दाखेरि के हुन्छ, हामीलाई dy by dx equals to d of Sin x by dx हुन्छ। र साइनको डेरिभेटिभ के हो हाम्रो? कस एक्स, अनि यो के भयो? डिवाई, अनि यताबाट डिएक्स उता गयो भने यता भयो। अब हेरौँ त cos x dx, cos x dx सट्टामा हामीले के हाल्न पायो? डिवाई हाल्न पायो। अनि यो y equals to sin already suppose गरेको छौँ, which is equals to I2 equals to के हुन्छ? Integration of dy by y। अनि हामीलाई के थाहा छ? Integration of 1 by y into dy equals to के हुन्छ? लग y plus c। यो कुरा थाहा छ नि? Integration of 1 by x को power, sorry, integration of 1 by x with respect to dx equals to के हुन्छ? Log x plus c। Similarly integration of 1 by y with respect to dy यस्तो दियो भने के हुन्छ? लग y plus c यस्तो हुन्छ नि, मैले त्यो लेखेको। अब हामीले यो y को भ्यालु हालिदिउँ त भन्दाखेरि लग यो y कति सपोज गरेको हामीले? sin x भन्दाखेरि sin x plus c यति हामीले सपोज गरेको हो। अब हेरौँ त हामीलाई यहाँबाट हेरौँ त we have I equals to I1 minus I2। अनि हामीले यहाँबाट I1 कति निकालेको छौँ? Minus 1 by 2 cot square x plus c1 अनि minus log sin x plus c यति छ, which is equals to minus 1 by 2, which is equals to minus 1 by 2 cot square x plus c1 minus log sin x minus c2। यहाँ c2 है, यो पनि c2 हुन्छ, हामीलाई यो c2 हुन्छ है। हामीले किनकि यहाँ I2 सब ल हामीले यहाँ I2 suppose गरेको छौँ भन्दाखेरि यो पनि c2 भयो, यो पनि c2 भयो, अनि यता c2 हुन्छ है। ल which is equals to minus 1 by 2 cot square x minus log sin x minus c1 minus c2 है। र यसलाई हामीले यसरी c1 plus c2। ल we have I equals to minus 1 by 2 cot square x minus log sin x plus c। अनि हामीलाई के थाहा छ कि where हामीले यस्तो लेख्दैौँ, where c equals to c1 minus c2, and this is our required answer. I hope you understood this. Thank you.